मकै खन्न जाने भनेको बुढिया मस्त सुतिरहेको छ। अब बुढियालाई मैले उठाउने तरिका हेर्नु है, बोलाउँदाखेरि बोल्दैन, अब हुन्छ हेर्नुहोस् है।
हेलो एभ्रिवान, नमस्ते झोरले। मेरो अर्को भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। हामी अहिले केही दिनको लागि गाउँको बसाइमा छौँ र आरामै पनि छौँ र तपाईहरु पनि आरामै हुनुहुन्छ होला भनी पूर्ण आशा हामी राख्दछौँ। हाम्रो आजको भ्लग गाउँघरमा अहिले मकै खन्ने सिजन चलेको कारणले मकै खन्ने काम सम्बन्धी त्यस्तै खालको भ्लग हुन्छ होला र बीचबीचमा मैले बुढियासँग गरेको प्र्याङ्क पनि देखाउने छु। भन्दै सुरु गरौँ आजको भ्लग। यता गोठ पर्यो, गोरु बाँधेको छु, गोरु एक खाल गोरु यहाँ छ, दाउराहरू त्यहाँ माथिल्लो यो घर चाहिँ अहिले छोड्नु भयो, यहाँ कोही पनि हुनुहुन्न, माइजूहरू एक्लै हुनुहुन्छ। हामी चाहिँ जाने तयारीमा छौँ यहाँसँग यतातिर बारीतिर, यतातिर अर्को गोठ, बाख्रा, भैँसीहरू। अब यहाँनिर गाउँघरमा यस्तै छ। आज बारीतिर जाने हो, के के पाइन्छ, तोरीको साग पाए त्यही ल्याउने हो। अब मकै खन्न अलिक तयार भएको छैन जस्तो छ, फेरि पनि हेरौँ। मकै खन्न तयार भएको भए एक दुई दिन भए पनि मकै खनिदिउँ भन्ने हाम्रो लक्ष्य हो। यो घर पनि छोड्नुभयो अहिले हालसालमै। यहाँ मकै बारीहरू तयार भएछ। अब यो त घरतिरको यो घरहरू सबै छोडिएको घर हो। के गर्ने अब, गाउँ सबै सहर बजारतिर लागे, गाउँको यस्तो हालत छ। गाउँमा आजभोलि मान्छे बुढापाकाहरू मात्रै छन्। बाटो यस्तो छ। सबै यो बाँस घारी मात्रै छ, तलतिर अलिकति भिड पनि छ। अब यहाँको खेतीहरू यस्तै हो, जे भए पनि मान्छेहरू कम हुँदै गयो गाउँमा। बाँदरको आतङ्क चाहिँ बढ्दै गएको छ। बाँदर बाघहरू केही रहन दिन्न। यो बारी पनि हाम्रो माइजू खन्ने पर्ने बारी हो। यहाँ पनि यसरी मकैभित्र तोरीको साग फुलिरहेछ। यहाँ टिप्ने मान्छे खाने मान्छे छैन। तोरीको साग यहाँ फालिएर बसिरहेछ। यी सबै यो मकैको भित्रभित्र भएको तोरीको सागहरू। ल आज चाहिँ हामी यहाँ यता घाम चर्किसकेछ, ढिलो भयो घरबाट हिँड्नलाई। आज नखन्ने, साँझ आम्ला या भोलि बिहानदेखि खन्न सुरु गरौँ ल। झारहरू गोडेर गयो भने खन्न सजिलो हुन्छ। यहाँ तोरी यसरी फुलेर बसिरहेछ। अलिक राम्रो राम्रो जति यो नफुलेको जति राख नि त, साँझ खाम्ला नि त। यसरी छुट्याउने हो त्यो तोरी, राम्रो जति त राख्नु पऱ्यो के अरे।
होइन,
साग मिठो हुन्छ नि यस्तो गाउँको सब्जी,
सुकाएर लगाए त हुन्छ होला होइन?
ए
त्यो उसिनेर सुकाएर लगाए त मिठो हुन्छ होला, खन्न सजिलो होला नि यसरी हो गोडेर राखिदिएपछि।
खन्न सजिलो हुन्छ। अब यो तोरी फुलेको जति लगेपछि बुङ्गुरले सुँगुरले खान्छ। अब सुँगुर
किरा पनि परेको छैन है, होइन? कति राम्रो रहेछ है।
अब यो
कहिले कहिले किरा लाग्छ नि मकैमा तोरी यस्तो छ।
अहिलेलाई अब यो घाम चर्केको कारणले मकै खन्न सकिएन।
बुङ्गुरले खान्छ क्या लगे त
बुङ्गुरलाई भैँसीलाई पोखाउँदै खुवाएको थिएँ, भैँसीलाई पनि बिहान।
नरमै रहेछ के अरे, अलिअलि उ भएको त बनाएर खाए पनि हुने रहेछ। बुङ्गुरको मासुसँग मिठो हुन्छ।
फाल्दा यो के हो? अहिले बारीमा तोरी उखाल्ने क्रम जारी नै छ। पुरै तोरीको सागहरू बुङ्गुरलाई दिने गाउँमा यसरी फालिरहेछ। एक छाक खानलाई टिपियो, अझै बाँकी छ अलिअलि। ओ त्यो पारी देखिएको डाँडो, त्यहाँ पारीको डाँडो चाहिँ याक्लाङ। यतातिर यहाँ तल परि लाभे, सुरुङ डाँडा। अब जानु पर्यो, घाम लाग्यो, खाना खान। अहिले खाना खाएर आउनु पर्ला फेरि।
घरतिर जाँदैछौँ। अहिले फेरि खाना खाएपछि अलिक दिउँसोमा अलिक शीतल हुन्छ, त्यतिखेर चाहिँ फेरि मकै खन्न आउनेछौँ।
हल्कै रहेछ यो त। झ्याक्रा हो कि भनेर हो क्या, चाहिन्छ कि भनेर हो क्या? केही हुन्न, यो झ्याक्रा स्याक्रा गर्नलाई ल त्यति गर्नु छैन क्या ल।
हामीले खाना खाइसकेर रेस्ट गरेपछि अब फेरि मकै खन्न जाने बेला भयो।
यहाँ पो सुतिरहेको रहेछ बुढिया त। ओ बुढी, मकै खन्न जाने बेला भयो, मकै खन्न जाने होइन? बुढियाले थाहा पाएर पनि नपाए जस्तै गरेछ। मकै खन्न जाने भनेको बुढिया मस्त सुतिरहेको छ। अब बुढियालाई मैले उठाउने तरिका हेर्नु है, बोलाउँदाखेरि बोल्दैन। अब हुन्छ हेर्नुहोस् है। पानी नपरेको साह्रो साह्रो रहेछ। अब यो गाउँमा त्यही हो, मान्छे छैन।
ल मकै खनेको हेर्नु होला साथीहरू।
अब यसमा के गर्ने, यसो एक दुई दिन बस्दाखेरि खानु छैन, यसो केही मद्दत हुन्छ भनेर गरेको। के थाहै हुँदैन।
चिकमा।
यहाँ पो सुतिरहेको रहेछ बुढिया त। ओ बुढी, मकै खन्न जाने बेला भयो, मकै खन्न जाने होइन? बुढियाले थाहा पाएर पनि नपाए जस्तै गरेछ।
यता मृग कराउने, उतातिर न्याउली कराउने, ठुलो कराउने चराहरूको आवाज। यता जङ्गलतिर मृग पनि कराइरह। रक्सी जग्गामा फेरि मेसिन गाछ थाल्ने उनको मेसिन गाछ थाल्ने कति लक्षण हुन्छ। कुठो लुक्दा कुरिङ्गा छ।
हवस् त, तपाईहरुलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। सधैँ खुसी रहनुहोला भन्दै